साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
हर्क साम्पाङलाई भोट दिन खोज्दै हुनुहुन्छ भने बरु एकछिन बरु रविलाई दिनुहोस्। बरु रवि तपाईँलाई मन पर्दैन भने रविको सट्टा अरू कसैलाई दिनुहोस्, राम्रो व्यक्तिलाई दिनुहोस्, तर हर्क साम्पाङलाई नदिनुहोस्। हर्क साम्पाङ भनेको केपी शर्मा ओलीको न्यू भर्जन हो साथीहरू।
साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
हर्के पास्टर बाउलाई सको माटो माटो भन्दै यो माटोमै बिलाउने हो मुन्तिरी नबन्दै लाउला कमिलो। ल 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 घन्टीले हानेको पोरै हर्केको त फुस्केछ थोर थोरै। घन्टीले हानेको पोरै हर्केको त फुस्केछ थोर थोरै।
साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
हेर त तिनटा एका। अब तिमी दुखीको हालत के हुने होला नि? ओ my God, के तिमीले कहिले नचाहेको चिज भयो त।
साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
फागुन 21 को चुनावपछि दुईजना व्यक्ति पागल हुँदैछन्। पहिलो चाहिँ हर्क साम्पाङ, यदि बालेन प्रधानमन्त्री भयो भने, अनि दोस्रो चाहिँ म, यदि हर्क साम्पाङ प्रधानमन्त्री भयो भने। र यी दुई बाहेक अरू कोही प्रधानमन्त्री भयो भने पागल हुने पालो चाहिँ तिमीहरूको।
साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
हर्क साम्पाङ अब मेबी अब मेयर साहब मिल्न चाहनुहुन्छ भने हामीले त फोन गरिरहेको छौँ होइन, प्रयास जारी छ हाम्रो होइन।
भयो सुदन भाइ, अब छोडिदियो हर्क दाईलाई, किनभनेपछि गु भनेर जानिसकेपछि त्यसलाई चाहिँ कोट्याउनु हुँदैन कि गन्न आउँछ, त्यसै कारणले चाहिँ छोडिदियो। उनलाई चाहिँ आफ्नै संसारमा छोडिदियो, उनलाई ठिकै छ। भोलि बिहान चुइन्छ चुइन्छ भाँडो आफै रित्तो हुन्छ भन्ने हुन्छ कि, छोडिदियो।
साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
हर्क साम्पाङको भिजन क्लियर भइसक्यो। हर्क साम्पाङलाई हराउन मन छ बालेन, रवि र कुलमान। हामीलाई हराउन मन छ काङ्ग्रेस, एमाले र माओवादी। हर्क साम्पाङलाई लाग्छ आजसम्म देश नबन्नुको कारण बालेन, रवि र कुलमान हुन्, तर हामी आम जनतालाई लाग्छ आजसम्म देश नबन्नुको कारण एमाले, काङ्ग्रेस र माओवादी हो। हर्क साम्पाङलाई लाग्छ यो देशको धमिरा बालेन, कुलमान र रवि हुन् भने हामीलाई लाग्छ यो देशको धमिरा काङ्ग्रेस, एमाले र माओवादी हो। हर्क साम्पाङको भिजन क्लियर भइसक्यो, आम जनताहरूले प्रष्ट तरिकाले बुझिसके। अब जति पनि हर्क साम्पाङको पछाडि लाग्नु भएको साथीहरू सबै आउनुस्, अब देश निर्माणमा जुट्नुस्, देश बनाउनको लागि एक ढिक्का भएर लाग्नुस्। आउनुस् सबैजना स्वतन्त्र पार्टीमा। स्वतन्त्र पार्टीलाई एकचोटि सबैले भोट दिन जरुरी छ। हर्क साम्पाङको भिजन भनेको कार्यक्रममा गयो, नयाँहरूलाई सबैलाई गाली गर्यो, नयाँहरूमा भ्रम छर्यो, बिना प्रमाण बिना आधार। हर्क साम्पाङको पछिल्लो अभिव्यक्तिहरू हेर्दाखेरि हामीलाई प्रष्ट भइसक्यो हर्क साम्पाङको भिजन भनेको बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई हराउने र हर्क साम्पाङ सत्तामा पुग्ने, हर्क साम्पाङ काङ्ग्रेस, एमाले र माओवादी सँगै मिलेर अगाडि बढ्ने र सत्तामा पुग्ने। यति हो साथीहरू हर्क साम्पाङको भिजन। त्यही भएर आउनुहोस् सबैजनाले एकचोटि घन्टीलाई भोट हालौँ।
साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
यो हर्क साम्पाङ भन्ने मान्छे एक नम्बरको घटिया रहेछ, एक नम्बरको चुतिया रहेछ भन्ने कुरा आज आएर थाहा भयो। फेरि मैले यसो भन्दै गर्दाखेरि हर्क साम्पाङको समर्थन गर्ने साथीहरूले मलाई कमेन्टमा गाली गर्ला, गाली गरे गरोस्, मलाई मतलब छैन। तर आज हर्क साम्पाङले के भन्दैछ तपाईँहरूलाई थाहा छ? हर्क साम्पाङले बालेन शाहलाई विदेशी दलाल भन्दैछ, विदेशीको एजेन्ट भन्दैछ। जसले देशको लागि केही गर्छु, देशको लागि परिवर्तन गर्छु भनेर सोचिरहेछ, उसलाई विदेशी दलाल देख्छ। यिनको आँखा फुटेको छ, हर्क साम्पाङको आँखा फुटेको छ, यिनको मन फुटेको छ है। यिनले बालेन र रविको सम्झौता देख्न नसकेर चित्त दुखेर बालेन शाहलाई विदेशीको दलाल भन्दैछ। यिनीबाट देश बन्दैन, यी हर्क साम्पाङबाट देश बन्दैन। हर्क साम्पाङको पछाडि लाग्न छोड्दा हुन्छ। देश बनाउनलाई आफू काम गरेर होइन, श्रमदान गरेर होइन, देश बनाउनलाई भिजन चाहिन्छ। देश बनाउन बसेको लिडरले नियम कानुन बनाउने हो, नियम कानुन लागू गराउने हो। जनतालाई चाहिँ भेडा जसरी छाडा छोड्ने, नियम कानुन केही लागू नगराउने, अनि श्रमदान भनेको छ, श्रमदान भनेको छ, कुदेको छ। अनि नयाँ कोही मान्छेले देशमा केही गर्न खोजिरहेको छ भने विरोध गरिरहेको छ। यस्तोबाट देश बन्दैन।
साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
रवि बालेन कुलमान मिले झोलेहरू तर्के, रवि बालेन कुलमान मिले झोलेहरू तर्के, बौलाएर मर्न लायो धरानको हर्के, माझी दाई पोखरा फेवा तालको, लामया साँच्चै भो नलाम्बो।
साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
छेत्री बाहुनले देश बिगार्यो भनेर नेपालमा भनिन्छ क्या। तर विगत एक हप्तादेखि मैले यसो हेरेको देश बिगार्ने चाहिँ छेत्री बाहुन होइन रहेछ। मै जस्तो नाक थेप्चे आँखा चिम्से तपाईँ हामी जस्तै रहेछ क्या। मैले एक हप्ता अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यो मैले के भनेको थिएँ भने वास्तविक कुरा गरेको थिएँ। हामी सुरुमा मतवाली भन्थ्यौँ, अनि किराँत भन्न थाल्यो, मङ्गोल भन्न थाल्यो, आदिवासी भन्न थाल्यो, जनजाति भन्न थाल्यो, अहिले हुँदाहुँदा मूलवासी भन्न थाल्यो। हामी 5-5 वर्षमा आफ्नो पहिचान यसरी चेन्ज गर्ने, तर हामी नेपाली चाहिँ कहिले बन्ने? जागिर खाँदाखेरि जनजातिको कोटाबाट खाने, अनि पछि चाहिँ म जनजाति नै होइन भन्ने। सबैभन्दा पहिले त हामी नेपाली बनाउन भनेर भिडियो बनाएको थिएँ। त्यो भिडियोमा छेत्री बाहुन साथीहरूले मिठो कमेन्ट गर्नुभएको छ, राम्रो कमेन्ट गर्नुभएको छ। तर मै जस्तो नाक थेप्चे आँखा चिम्से भनौँ न, अब मूलवासी जनजाति जे भने नि हो, मै जस्तो साथीहरूले यसरी गाली गर्नुभएको छ, मलाई यसरी गाली गर्नुभएको छ कि त्यो समाजमा पच्य नहुने, प्रोनाउन्सिएसन गर्नै नसकिने, वाचन गर्नै नसकिने यस्तो गालीहरू गर्नुभएको छ क्या। हामी के गर्दा रहेछौँ भने आफ्नो गल्तीलाई कहिले पनि स्वीकार नगर्ने क्या, जे मन लाग्छ बोलिहाल्ने, अनि हामी बिच द्वन्द्व गर्ने आफू आफू, अनि दोष चाहिँ छेत्री बाहुनलाई दिने रहेछ क्या। मैले बुझेको चाहिँ सबभन्दा अराजक देखेको चाहिँ हामी मतवाली नै रहेछ क्या। नत्र मेरो भिडियोमा गएर हेर्नु होला, छेत्री बाहुन साथीहरूले यस्तो राम्रो कमेन्ट गर्नुभएको छ, मतवाली साथीहरूले यसरी गाली गर्नुभएको छ। सबैभन्दा अराजक चाहिँ हामी रहेछ क्या, जुन मतवाली मूलवासी जे भन्छौँ नि। पढ्नु त वास्तविकता त स्वीकार गर्न सक्नु पऱ्यो नि होइन र? स्वीकार गर्न पनि नसक्ने अनि बोलिहाल्ने। ल हेर्नु है, मेरो कमेन्टमा छ, टन्नै छ त्यो।
साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
रवि दाईले पार्टी खोलेको 6 महिनामा 21 सिट ल्याए, 21 सिट हर्कजी, 21 सिट। तपाईले पार्टी खोलेको 6 वर्षमा यदि 21 सिट ल्याउनु भयो भने नि तपाईको नोकर बनेर बस्दिन्छु म जिन्दगीभरि। ल लोकरे बनेर बस्दिउँला, हली बनेर बस्दिउँला। ल।
साथीहरू, यो भाइले के भन्दै हुनुहुन्छ? भिडियोलाई अन्तिमसम्म सुनेर आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
अब यो माटो बोल्छ, बोल ए माटो बोल्न, ए माटो बोल्न, किन बोल्दैन यो माटो बोल्छ भने होइन, बोल्दैन।